सम्पूर्ण दर्शक महानुभावहरूलाई कोअपरेटिभ न्युज इन्फर्मेसन म्यानेजमेन्ट च्यानलमा स्वागत गर्न चाहन्छु। साथीहरू, म हरिहर। आज म नयाँ भिडियो लिएर आएको छु। तपाईँले टपिकबाट पनि थाहा पाइसक्नुभयो होला। आज मैले चाहिँ तपाईँको यो विकास हाइड्रो पावर कम्पनी लिमिटेडले चाहिँ यो डिटेल एनालाइसिस म भिडियो त तपाईँलाई चाहिँ गर्दैछ। यो यसले चाहिँ पहिलो आइपिओ चाहिँ यो 2082 वैशाखको 6 गतेबाट चाहिँ आइपिओ निष्कासन गर्दैछ, त्यहाँको स्थानीयको लागि तथा वैदेशिक रोजगारमा गएको व्यक्तिको लागि। अब यसको चाहिँ तपाईँको इपिएस कति छ त, यसको इपिएस अर्निङ पर सेयर कति छ, इपिएस कति छ, अनि यसको नेटवर्थ कति छ हैन, अनि नाफा घाटा कस्तो छ हैन, कम्पनीमा भर्ने कि नभर्ने हैन, कति हुन्छ, घाटा नाफा छ कि नाफा घाटा हुँदैन कि फाइदा हुन्छ कि भनेर यो भिडियोमा सम्पूर्ण जानकारी यो भिडियोमा हुन्छ तपाईँलाई। अब यसमा चाहिँ बुझ्न पर्ने कुरा के छ भन्दाखेरि ल अब यो विकास हाइड्रो पावर कम्पनी लिमिटेडको चाहिँ तपाईँको फेरि कस्तो छ भन्दाखेरि यो कम्पनीको चाहिँ अब तपाईँले यहाँ नेटवर्थ हेर्नुहुन्छ भने यसको कम्पनीको नेटवर्थ चाहिँ आरएस 97.43 छ। यो फिस्कल इयर, हामीले चाहिँ फिस्कल इयर भन्छ, 80-81को डाटा अनुसार। यो चाहिँ विकास हाइड्रो पावर कम्पनी लिमिटेडको चाहिँ आर्थिक वर्ष 80-81को डाटा अनुसार त्यसको चाहिँ अडिट रिपोर्ट अनुसार चाहिँ वास्तविक डाटा अनुसार उसको चाहिँ नेटवर्थ भनेर हामीले चाहिँ जुन भन्छौँ त्यो 97 रुपियाँ 43 पैसा रहेको छ 80-81को डाटा अनुसार। अनि उसको इपिएस फेरि अर्निङ पर सेयर चाहिँ कति छ भन्दाखेरि आरएस 1.55 छ। यो पनि फिस्कल इयर 80-81को डाटा अनुसार नै हो। भनेको यसको अर्निङ पर सेयर भनेर 1 रुपियाँ आरएस 1 रुपियाँ रु 1 रुपियाँ 55 पैसा रहेको छ। यो पनि आर्थिक वर्ष 80-81को डाटा अनुसार रहेको छ। अब कम्पनीले चाहिँ par value, face value, at par भन्नु एउटै हो। कम्पनीले चाहिँ at par value, face value भनेको आरएस 100मा यो कम्पनीले चाहिँ एक किता भर्नको लागि तपाईँलाई चाहिँ 100 रुपियाँमा यसले चाहिँ खुलाएको छ भन्नुपर्छ। यसले चाहिँ एक किताको आरएस 100मा खुलाएको छ होइन, एट पारमा भन्छ। हामीले फेस भ्यालु भन्नु, पार भ्यालु भन्नु, अङ्कित मूल्य भन्नु एउटै हो। नेपाली हामीले अङ्कित मूल्य भन्छौँ, तर इङ्ग्लिसमा हामीले par value, face value, at par भन्नु एउटै कुरा हो। तर चाहिँ के छ भन्दाखेरि एक कितामा हामीलाई चाहिँ 2 रुपियाँ 57 पैसा चाहिँ लसमा हुन्छ, यो लसमा छ। अब अलिकति चाहिँ योभन्दा अगाडिको डाटा अनुसार 80-81को डाटा अनुसार पनि यो विकास बहुउद्देश्य संस्था चाहिँ अलिकति चाहिँ घाटामा थियो, तर पुस मसान्तसम्म यसले रिकभर गरिसकेको छ। 80-81को डाटा अनुसार अलिकति घाटामा छ। अनि यसमा चाहिँ कस्तो छ भन्दाखेरि अहिले चाहिँ पुस मसान्तसम्म यसले चाहिँ यसको चाहिँ अलिकति प्रोग्रेस गरेको छ, घाटा चाहिँ त्यसलाई मेकअप गरेको छ पुस मसान्तसम्म। तर पनि अब यसले चाहिँ एक कितामा 100 रुपियाँ, तपाईँले एक किताब भर्नलाई एक किताब भर्नको लागि तपाईँलाई अनिवार्य 100 लाग्यो नै। तर चाहिँ के भयो भन्दाखेरि तपाईँले एक किताब भर्दा तपाईँलाई चाहिँ 2 रुपियाँ 57 पैसा लस हुन्छ। तर अब तपाईँले त 10 किताब भर्नुहुन्छ, 10 किताब भर्दा तपाईँलाई 25 रुपियाँ 7 पैसा लस हुन्छ। यो भनेको यो भर्दा तपाईँलाई घाटा चाहिँ लाग्ने रहेछ है। तपाईँहरूले यसमा चाहिँ भर्दा लस छ भन्यो होइन। अब चाहिँ तर अब के छ भन्दाखेरि भर्दा लसमा छ, यसको नेटवर्क चाहिँ अलिकति चाहिँ 97 रुपियाँ 43 पैसा रहेको हुनाले यसको नेटवर्क चाहिँ 97 रुपियाँ 43 पैसा छ, त्यसकारण यो भर्दा चाहिँ घाटा रहेछ। तर चाहिँ के हुन्छ भन्दाखेरि अब तपाईँले कहाँबाट प्रफिट गर्न सक्नुहुन्छ भन्दाखेरि अब यसको चाहिँ यो यदि चाहिँ कारोबार भइसकेपछि, लिस्टेड भइसकेपछि यो सेकेन्डरीमा लिस्टिङ हुन्छ, कारोबार हुन्छ, ट्रान्जेक्सन हुन्छ, त्यसको ओपनिङ प्राइस चाहिँ कति हुन्छ भन्दाखेरि अब यहाँ हेर्नुहोस् है। अब यसमा चाहिँ तपाईँको यसको नेटवर्थ चाहिँ 97 रुपियाँ 43 पैसा छ होइन। अब नेप्सेको नेप्सेको चाहिँ तपाईँको चाहिँ अब रुल्स अनुसार चाहिँ यसको चाहिँ 3 गुणा जान्छ भनेको 292 रुपियाँ 29 पैसा हुन्छ भनेको 97 रुपियाँ 43 पैसाको 3 गुणा भनेको 292.29 रहेको छ। अब यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब यो सेकेन्डरीमा तपाईँलाई यदि पर्यो भने यो सेकेन्डरीमा कारोबार हुन्छ, लिस्टेड भएर कारोबार हुँदा यसको पहिलो कारोबार चाहिँ 97 रुपियाँ 43 पैसादेखि 292 रुपियाँ 29 पैसासम्म कारोबार हुन्छ। अब यो बिचमा है, तपाईँले यहाँ बुझ्नु पर्ने योभन्दा कम पनि हुँदैन भनेको 96मा पनि हुँदैन, तर 97.43मा पनि हुन्छ। फेरि 97.43मा पनि हुनसक्छ, तर 97 मात्रमा पनि हुँदैन, योभन्दा बढी जस्तो 98 हुनसक्छ होइन, तर योभन्दा कम हुँदैन, 96 95 हुँदैन, तर बढीमा पनि 292.29 पनि बढी, योभन्दा बढी हुँदैन भनेको 293 चाहिँ हुँदैन, 292.29 हुनसक्छ, तर योभन्दा बढी हुँदैन। यो बिचमा कारोबार हुन्छ है। मैले अघि नै भने 97.43देखि 292.29 बिचको कारोबार, यो बिचमा चाहिँ तपाईँको चाहिँ कारोबार हुन्छ यसको, यो बिचमा चाहिँ कारोबार हुन्छ तपाईँको। अब यसबाट चाहिँ तपाईँले प्रोफिट कसरी कमाउन सक्नुहुन्छ भन्दाखेरि अब यो त 97.43बाट 292.29सम्म पहिलो कारोबार हुन्छ होइन, तर चाहिँ यदिमा यसको अब यो चाहिँ किन भन्दाखेरि अब लिस्टेड भइसक्यो यो, अब यो यसको मार्केट चाहिँ बढ्दै बढ्दै सुरुमा त यो बढ्दै जान्छ, बढ्दै बढ्दै जान्छ तपाईँको 125, 250, 300 होइन, 400, 500, 600, 650, जस्तै 125मा पनि 1250 भयो, 225 सय, 250 भयो भने के हुन्छ 2500 भयो, 300 भयो 3000 हुन्छ, 400 भयो भने 4000 भयो, 500 भए 5000 हुन्छ, 550 भए 5500 भयो, 6000, 600 भए 6000 भयो, 800 भए 8000 भयो होइन, 800 भए 800 8000 भयो, 700 भए 7000 भयो, 700 भए के हुन्छ 7000 हुन्छ होइन, 900 भए 9000 हुन्छ। अब एउटा कुरा के बुझ्नु पर्यो भन्दाखेरि त्यहाँ जुन पहिलो कारोबार गर्दै जान्छ जबसम्म त्यहाँ चाहिँ बाहिर सेलरको चाहिँ बिचमा म्याचिङ हुँदैन, अब जबसम्म मार्केटमा चाहिँ किन्ने मान्छे जति पनि छन् बेच्ने मान्छे छैनन् भने मार्केट बढ्दै बढ्दै जान्छ। अब सुरु यो चाहिँ पहिलो कारोबारमा त बढ्दै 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 जान्छ, जब पिक आवरसम्म यो बढ्छ, बढ्दासम्म चाहिँ पिक आवरसम्म तपाईँले राख्नुहोस्, त्यसपछि बेच्न पनि सक्नुहुन्छ होइन, त्यो पनि केही भएन। तर लङ टर्मलाई अलि लामो समयलाई राख्छु भन्दा पनि केही भएन, तर तपाईँले चाहिँ यसबाट भएन हाइड्रो पावर हो, म चाहिँ यसबाट बाहिर निस्किन्छु, लङ टर्ममा राख्दैन, अरू सेयर लिन्छु भन्नुहुन्छ भने पनि ठिक छ होइन। तर तपाईँले आफ्नो चाहिँ त्यो बेलामा के गर्नुपर्छ भने आफूले त्यहाँ देखिन्छ, टिएमएसमा देखिँदा चाहिँ कति त्यहाँ चाहिँ बायर कति छ, सेलर कति छ, सेलर कति पुग्यो, बायर ले कति किन्न बसिरहेछ होइन, सेलरले किन्ने बेला भएछ किन कति बढी किन्न लाग्यो कि मार्केटमा, अब यो यसको सेयर चाहिँ छ्यापछ्याप्ती पाइन लाग्यो भने घट्न लाग्छ। तर पिक our सुरुको ट्रान्जेक्सन पिरियडबाट यो पिक आवरसम्म जबसम्म पिक आवरमा जान्छ त्यससम्म घट्दैन। तर तपाईँले चाहिँ के हुन्छ भने यदि चाहिँ 400मा बेचिदिनु भयो भने 4000 हुन्छ, 1000 तपाईँको लगानी हुन्छ, 1005 रुपियाँ, त मोटामोटी 3000 फाइदा हुन्छ। त्यसकारण तपाईँले जबसम्म घट्दैन, नघट्दासम्म बढ्दा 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 बढ्दासम्म योभन्दा बढी पनि हुनसक्छ। खालि मैले के भनेको आफ्नो एनालाइसिस गरेर तपाईँलाई चाहिँ यो डाटा देखाएको होइन। अब योभन्दा अहिले चाहिँ नेप्से पनि अब 2650को आसपासमा छ, 2650को आसपासमा छ होइन। 2650को आसपासमा भएको हुनाले नेप्से बढ्दै गयो भने त्यो पनि बढ्दै जान्छ, तर चाहिँ आसपासमा रह्यो भने तपाईँले योभन्दा बढी पनि हुनसक्छ। तर के हुन्छ भन्दा जस्तै तपाईँको 100 भयो भने 1000 भयो भने 10,000 हुने भयो होइन। त्यो त्यहाँ चाहिँ तपाईँले विशेष ख्याल गर्नु, जबसम्म पिक our, मैले पनि अघि यो मैले पटक पटक भिडियोमा के गर्ने भन्छु भन्दाखेरि जबसम्म पिक आवरसम्म जाँदा तपाईँ चाहिँ घट्दैन, अब चाहिँ घट्ने भने त्यहाँ देखिँदैन, त्योसम्म तपाईँले राख्नु होला। आत्तिएर बेच्नुभयो भने अब योभन्दा अगाडि गार्डियन माइक्रो माइक इन्सुरेन्सको पनि कस्तो भन्दाखेरि 700-800मा धेरैजनाले बिक्री गरिदिनु भयो, त्यसको पनि 20-25 हजारमा 20,000 22,000सम्म 23,000 25,000सम्म पनि 22-23 हजारसम्म पुगेको रेकर्ड थियो। त्यसकारण तपाईँले चाहिँ यो जबसम्म घट्दैन आत्तिएर नबेच्नुहोस्, किन जबसम्म यदि चाहिँ तपाईँले 900 जस्तै तपाईँले 400-500मा बेचिदिनु हो भने 5,000 हुन्छ, तपाईँको 1,000 लगायो भने 4,000को आसपास फाइदा हुन्छ। तपाईँ यदि यो जस्तै विकास बहुउद्देश्यको यो 700 पुग्ने थियो भनेपछि 7,000मा त बिक्री हुन पाइयो, 6,000 जति त फाइदा हुन्थ्यो नि। तपाईँले 5,000मा 500मा बेच्नुभयो भने 5,000मा 4,000 मात्रै प्रफिट हुने भयो। त्यसकारण तपाईँले कति प्रफिट गर्ने त्यो तपाईँमा पनि डिपेन्डेन्ट हुने हुनाले त्यो चाहिँ आत्तिएर चाहिँ नबेच्नु होला, जबसम्म घट्दैन तबसम्म राख्ने। अब हाइड्रो पावर हुन्छ, म अलिकति चाहिँ यसबाट चाहिँ आउट हुन्छु भन्नुहुन्छ भने पनि ठिक छ, लङ टर्मलाई लामो समयलाई राख्नुहुन्छ भने अलि त्यो पनि ठिक छ, तर चाहिँ तपाईँले चाहिँ त्यो तरिकाले चाहिँ तपाईँले चाहिँ होल्ड गर्नु होला, त्यसरी चाहिँ गर्न सक्नुहुन्छ। अब यसमा चाहिँ कस्तो छ भन्दाखेरि अब यो यसमा चाहिँ अहिले वैदेशिक रोजगारको लागि 3,54,550 किता छुट्याइएको छ भने स्थानीय त्यहाँको स्थानीयको लागि चाहिँ 9,09,101 किता छुट्याएको छ हैन। अब मैले अघि नै योभन्दा अगाडि पनि चर्चा गरेँ, प्रति किता तपाईँले प्रति किता 100मा चाहिँ एक किता भर्न पाउनुहुन्छ। मोटामोटी तपाईँलाई चाहिँ 10 किता भर्नलाई 1005 रुपियाँ चाहिन्छ, 5 रुपियाँ सियासपत चार्ज हो, 1000 चाहिँ 10 किताको चार्ज लाग्छ। अब आवेदन भनेको 2082 2 महिना 6 गतेबाट सुरु हुन्छ अनि 2 महिना 82 2 महिना 20 सम्म। यो चाहिँ स्थानीय र वैदेशिक रोजगारको लागि एउटै छ, स्थानीयको लागि पनि एउटै, यो एउटै डेट हो। तर चाहिँ के हुन्छ भन्दाखेरि यो स्थानीयको लागि चाहिँ त्यहाँको स्थानीयका व्यक्तिको लागि चाहिँ यो आवेदन चाहिँ यदि 2 महिना 20 गते चाहिँ भएन भने, यो भित्र आवेदन परेन भने 82 3 महिना असारको 4 गतेसम्म चाहिँ टाइम छ भनेर भनेको छ। असारको 4 यदि त्यहाँका स्थानीयले चाहिँ आवेदन दिएन, त्यहाँ चाहिँ त्यो चाहिँ परेन, आवेदन परेन भने त्यो चाहिँ असारको 4 गतेसम्म गरिने भनेर भनेको थियो स्थानीयको लागि। तर चाहिँ वैदेशिक रोजगारको लागि चाहिँ 2/6बाट 2/20 भयो, तर स्थानीयको लागि पनि 2/6बाट 2/20 हो, 2/20 चाहिँ अन्तिम आवेदन मिति। तर चाहिँ त्यो स्थानीयको लागि के भन्दाखेरि थप भनेको लास्टमा यदि यो बिचमा आवेदन परेन भने यो बिचमा चाहिँ त्यहाँको स्थानीयले चाहिँ सेयर चाहिँ आवेदन दिएनन् भने स्थानीयको लागि असारको 4 गतेसम्म भनेर भनेको छ। अब यसलाई चाहिँ केयर नेपालबाट चाहिँ केयर एनपी यसमा चाहिँ कस्तो छ भन्दाखेरि अब केयर नेपाल धितोपत्रबाट केयर नेपाल कम्पनीले चाहिँ कुन इस्युर रेटिङ प्रदान गरेको छ भने care NP BBB- issuer rating प्रदान गरेको छ भन्छ कम्पनीलाई हैन। यो कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमता चाहिँ मध्यम जोखिम रहेको छ भनेर कम्पनीले यो जुन रेटिङ गर्ने कम्पनीले जनाएको छ। धितोपत्र यसलाई रेटिङ गरेको हुन्छ, त्यो बिचमा चाहिँ यसलाई चाहिँ जानकारी गराउँछ। यसमा चाहिँ वित्तीय दायित्व वहन गर्ने क्षमता मध्यम जोखिम छ भनेर रहेको छ। ल, thank you, धन्यवाद। आजलाई यो विकास हाइड्रो पावर कम्पनी लिमिटेडको आइपिओ सम्बन्धी जानकारी तपाईँलाई कस्तो लाग्यो? यो च्यानललाई पनि लाइक सेयर सब्सक्राइब गर्न अनुरोध गरेँ। आगामी दिनमा पनि यस्तै सेयर मार्केट सम्बन्धी भिडियो बनाउने छु भन्दै आजको यो भिडियोबाट पनि बिदा हुन्छु। नमस्ते।